अतिथि माननीय मन्त्रीज्यू, प्रतिनिधि सभाका माननीय सभासदज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सिएनआईका वरिष्ठ उपाध्यक्षज्यू, च्याम्बरका अध्यक्षज्यू, यहाँ टिपिसीका कार्यकारी निर्देशकज्यू, इकानका पदाधिकारीज्यू, पूर्व पदाधिकारीज्यू, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो इकनको 27औं वार्षिक साधारण सभामा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँ चाहिँ धेरै चिजहरू हाम्रो अध्यक्षज्यूले र मभन्दा पहिला बोल्नुहुने उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यू लगायत जति पनि वक्ताहरू निजी क्षेत्रको तर्फबाट राख्नुभयो, उहाँहरूले धेरै चिजहरू राखिसक्नु भएको चाहिँ छ। म केही कुरा मात्र संक्षेपमा राख्न चाहन्छु। मैले माननीय मन्त्रीज्यू, खास हामीले चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्ने खास गरेर एक्सपोर्ट प्रमोसनको लागि चाहिँ प्रायोरिटी दिनुपर्ने अथवा हामी इम्पोर्ट सब्स्टिट्युट चाहिँ गर्ने हाम्रा चाहिँ डोमेस्टिक उद्योग प्रतिष्ठानहरूलाई हामीले प्रायोरिटी चाहिँ दिनुपर्ने र त्यो अनुसार चाहिँ यदि हामी सरकारको चाहिँ पोलिसीहरू अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा हामी सबैले चाहेको जुन एक्सपोर्टलाई, जुन एउटा डोमेस्टिक प्रोडक्सन र एक्सपोर्टलाई जुन प्रायोरिटी दिने जुन हाम्रो एउटा चाहिँ सबैको उद्देश्य छ, त्यो चाहिँ पूर्ति हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यसमा दुई तिनवटा चिजहरू माननीय मन्त्रीज्यू म राख्न चाहन्छु। हामीले सरकारले खास गरेर निजी क्षेत्रका चाहिँ व्यवसायीहरूलाई हामीले दुई किसिमले चाहिँ हामीले इन्करेज चाहिँ गर्न सक्छौँ। नम्बर 1, फाइनेन्सियल हिसाबले पनि हामी एक्सपोर्टलाई इन्सेन्टिभ चाहिँ दिने हो भने हामी सर्टेन इन्सेन्टिभ जुन एक्सपोर्टलाई चाहिँ जुन हामीले दिने गरेको चाहिँ छौँ, त्यो सरकारले चाहिँ कमिटमेन्ट गरेको चिजहरू सहज हिसाबबाट चाहिँ वास्तवमा चाहिँ भुक्तानी दिने व्यवस्था गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कतिपय त्यस्ता चाहिँ इन्सेन्टिभहरू, त्यस्ता चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने माध्यम छ जहाँ सरकारको राजस्व खर्च नगरिकन र सरकारको कुनै खर्च बिना व्यवसायीहरूलाई र व्यवसायलाई चाहिँ इन्करेज गर्न सकिन्छ। त्यस्तो चिजहरूमा मलाई लाग्छ नेपाल सरकारले कन्जुसाइ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। म एक दुईटा मात्र चाहिँ कुरा गर्न चाहन्छु। हाम्रो टिपिसीको चाहिँ कार्यकारी निर्देशकज्यूले धेरै चिजहरू चाहिँ भन्नुभयो। एज अ टिपिसीको हिसाबमा हामीले भन्दै आएको चाहिँ छौँ, वास्तवमा सिआइपी माननीय मन्त्रीज्यू आज यो एक्सपोर्ट काउन्सिलको जुन निर्यात परिषदको 27औं साधारण सभामा माननीय मन्त्रीज्यूले कमसेकम चाहिँ यो सिआइपी दिने दिन चाहिँ वास्तवमा हजुरले घोषणा गरिदिउँ, यसमा कुनै पनि वास्तवमा चाहिँ कस्ट चाहिँ आउँदैन र निजी क्षेत्रले चाहिँ भनिराखेको जुन एउटा सिआइपीको कुराहरू र कतिपय मर्यादाको कुराहरू निजी क्षेत्रले, हुन त यो हाम्रो चाहिँ आज निजी क्षेत्रकै कार्यक्रम चाहिँ भएको हुनाले हामी सबैजनाको नाम चाहिँ उल्लेख भयो। यहाँ मैले माननीय प्रतिनिधि सभाको माननीय सदस्यज्यू तथा हाम्रो सभापतिज्यूलाई पनि म स्वागत गर्न चाहेँ। र कतिपय चिजहरू हाम्रो चाहिँ जस्तो यो मर्यादाको कुरा हामी चाहिँ लास्टमा कता चाहिँ भन्नाले चाहिँ अब यो हरेक चाहे जिल्लामा भनौँ चाहे हाम्रा चाहिँ व्यावसायिक चाहिँ एरियामा यदि अरू डिफ्रेन्ट कम्युनिटीको चाहिँ प्रोग्राम हो भने हाम्रो चाहिँ नाम चाहिँ कतै आउँदै नआउने चाहिँ मात्रै चाहिँ चिन्ता हुन्छ। हामी कतै त्यो लेभलको एउटा चाहिँ इन्सल्ट भएको चाहिँ फिलिङ चाहिँ गर्छौँ हामी। र यो प्रोटोकलको कुरा पनि माननीय मन्त्रीज्यू हजुरकै टेनरमा खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट जुन हजुरले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको बेलामा वास्तवमा निजी क्षेत्रलाई यो प्रोटोकलको कुरा पनि वास्तवमा चाहिँ हामीले भन्दै आएको चिजहरू पनि भयो भने वास्तवमा निजी क्षेत्रले सधैँ नै वास्तवमा यहाँको टेनरको चाहिँ गुणगान चाहिँ गाउनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले मैले अर्को एउटा कुरा पनि राख्न चाहेँ माननीय मन्त्रीज्यू।
हाम्रा खास गरेर विदेशी नियोगहरूमा हामीले हेरेको के देख्छौँ भने, म पनि एउटा इन्डोनेसियाको अनररी कन्सल्ट चाहिँ छु, नेपालको नन रेसिडेन्ट चाहिँ एम्बेसडर चाहिँ बाहिर भएको हुनाले हामीलाई जिम्मेवार चाहिँ दिएको छ। प्राय चाहिँ देशहरूले त्यो देशको चाहिँ कूटनीतिज्ञहरूको इभ्यालुएसन चाहिँ गर्दाखेरि त्यो देशको चाहिँ इन्भेस्टमेन्ट चाहिँ ल्याउने हो कि त्यो देशमा, अथवा त्यो देशको चाहिँ एक्सपोर्ट चाहिँ कति गर्यो, त्यो एम्बेसडर चाहिँ त्यो देशमा चाहिँ भएको बेलामा कति एक्सपोर्ट चाहिँ बढायो, अथवा चाहिँ नयाँ एम्बेसडर आएपछि कति यो चाहिँ गरायो। म माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम हाम्रा चाहिँ विदेशी स्थित चाहिँ कूटनीतिक नियोगका चाहिँ प्रमुखहरूलाई चाहिँ कमसेकम हाम्रो कन्ट्री स्पेसिफिक हिसाबले हामीले टार्गेट चाहिँ दिइयोस् र उहाँहरूको चाहिँ वास्तवमा चाहिँ त्यो जुन कामको चाहिँ जुन एउटा प्रकृति चाहिँ हुन्छ त्यो अनुसार चाहिँ इभ्यालुएसन गरियोस् भनेर भन्न चाहिँ चाहन्छु। मैले सबै कन्ट्रीकोमा चाहिँ एक्सपोर्ट हुन्छ भन्ने चाहिँ छैन, केही कन्ट्रीहरूमा एक्सपोर्टको कुरा होला, केही कन्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट जस्तो नेपालमा चाहिँ ल्याउने होला, केही कन्ट्रीमा चाहिँ सपोज टेक्नोलोजी चाहिँ ल्याउने होला। वास्तवमा त्यो हिसाबले हामीले यदि इभ्यालुएसन गर्ने एउटा चाहिँ मेकानिजम चाहिँ बनाइयो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ त्यो कूटनीतिक जुन नियोग छ हामीहरूको, त्यसले चाहिँ यदि एक्टिभली चाहिँ काम गर्यो भने हाम्रा हरेक एक्टिभिटी, चाहे इन्भेस्टमेन्ट चाहिँ ल्याउने कुरा गरौँ, चाहे हाम्रो एक्सपोर्ट चाहिँ बाहिर चाहिँ गर्ने चाहिँ कुराहरू भनौँ अथवा टेक्नोलोजी ल्याउने कुराहरू वास्तवमा त्यहाँबाट इभ्यालुएसन हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र अर्को माननीय मन्त्रीज्यू, 2026मा हामी जुन एलडिसीबाट जुन ग्रेजुएसनको चाहिँ ऊ चाहिँ छौँ, त्यसमा दुईवटा चिज छ हामीले चाहिँ एज अ निजी क्षेत्रको तर्फबाट। एउटा चाहिँ हामी भन्नाले 2026मा हामी तयारै हुनु पर्यो, हरेक हिसाबले हामी चाहिँ कम्पिटिसन चाहिँ गर्ने हिसाबले चाहिँ जानु पर्यो। यदि हामी चाहिँ त्यो हिसाबको चाहिँ तयारी यदि पुग्दैन भने कमसेकम एउटा सर्टेन टाइम चाहिँ हामी एक्सटेन्ड चाहिँ गर्नु पर्यो। यो दुईवटा चिज यदि चाहिँ हामीले चाहिँ जुन भन्नाले चाहिँ बनाउन चाहिँ सकियो भने वास्तवमा चाहिँ आउने दिनमा चाहिँ मलाई लाग्छ नेपालको चाहिँ जुन एउटा एक्सपोर्टलाई चाहिँ भन्नाले जुन भनौँ न हामी डराइराखेको छौँ 2026मा हाम्रो यो एलडिसी जुन ग्रेजुएसन पछि कतै हामी चाहिँ यो एक्सपोर्टको जुन फेसिलिटी र हाम्रो चाहिँ एक्सपोर्ट घट्छ कि भन्ने त्यो चिजबाट हामी मुक्त हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरै चाहिँ कुरा नगरिकन म चाहिँ के आग्रह गर्न चाहन्छु भने इकोनले अघि हाम्रो टिपिसीको कार्यकारी प्रमुखज्यूले भन्नुभयो, त्यस्तो चाहिँ होइन है सर, यो हजुरहरूको पनि ड्युटी हो। टिपिसी चाहिँ उहाँहरू चाहिँ आउनु भएन, एजिएममा चाहिँ मात्रै चाहिँ गराउने भन्ने त्यो हजुरको चाहिँ होइन, हजुरको ड्युटी हो। म हाम्रो पूर्व अध्यक्षज्यूले भनेकोमा म सहमत चाहिँ जनाउन चाहिँ चाहन्छु। यो चिज चाहिँ यो हाम्रो काम मात्र होइन, तपाईँ बिङ भन्नाले टिपिसीको चाहिँ अध्यक्ष सरी हाम्रो के अरे कार्यकारी प्रमुख भएको हिसाबले हजुरहरूले कतिपय चिजहरू हाम्रा एक्सपोर्टरहरूलाई थाहा पनि नहुन सक्छ, हजुरहरूले चाहिँ गाइड गर्ने प्रमोट चाहिँ गर्नु पर्यो, तब मात्र चाहिँ सम्भावना हुन्छ। यो चाहिँ यो कमन चाहिँ इस्यु हो, कुनै एउटा चाहिँ व्यवसायीको मात्र चाहिँ होइन। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ हामी कलेक्टिभ हिसाबमा कलेक्टिभली यदि हामी चाहिँ मेहनत चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ धेरै राम्रो रिजल्ट दिन सक्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यही कुराहरू चाहिँ राख्दै म पुनः यो इकोनको जुन यो 27औँ वार्षिक साधारण सभा तथा 9औँ निर्यात दिवसको चाहिँ उपलक्ष्यमा सम्पूर्ण भन्नाले सहभागी साथीहरू र सदस्यज्यूहरू र म आफूलाई माननीय मन्त्रीज्यू, म चाहिँ यहीँबाट जन्मिया चाहिँ व्यापारी हुँ, यही एक्सपोर्ट फर्मबाट। त्यसले गर्दाखेरि पनि मलाई वास्तवमा यो यसको कति इम्पोर्टेन्ट छ, यसले चाहिँ कति चाहिँ कन्ट्रिब्युसन गरेको छ भन्ने कुरा पनि वास्तवमा चाहिँ भावनाले मलाई साँच्चै आफ्नै चाहिँ हिसाबको चाहिँ एउटा एट्याचमेन्ट चाहिँ छ। यही कुरा राख्दै पुनः एकपटक म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद चन्द्रप्रसाद ढकाल।